रिडी पुग्यो। सब तपाईँलाई चाहिँ म यो बाटो अर्को बाटो ल्याएको साइडमा होइन, किन यो बाटोबाट नि हामी खर्ज्याङ हुँदै त्यो गुल्मी निक्लिन्छौँ कि यो बाटोबाट। सो अहिले चाहिँ हामी उता जाँदैनौँ, यता जान्छौँ होइन। सो यो बाटो कस्तो भएको छ हेर्छु भनेर क्या, ग्राभल स्राभल भएर रहेछ। सो अहिले चाहिँ हामी तल जाने हो, छिर्यो हामी रिडी बजार है। धेरै चित्त बुझाउँछु, राम्रो छ यार रिडी बजार पनि, तर ब्रेक चाहिँ लास्टै लाग्ने हामी। शिलाजितहरू त पाउँदो रहेछ। ठ्याक्कै आइपुग्यो हामी। सो अहिले बनाइरहेको छ क्या रिडी सबै, यो सब रिडी बजार हो यो पुरा। पहिला त अहिले त बवाल, पहिला त अलिक अप्ठ्यारो थियो नि त, अहिले त बवाल बनाउनु लागिसकेको छ रिडीलाई। हेर्नुहोस्, प्रहरी बिट यहाँ थियो, अहिले कता पुऱ्याइदियो। ए यहाँ रिडी पनि छ, पेट्रोल पम्प बिर्सिन भन्थेँ। अब we have to, पुरै खाली छ। सो यो चाहिँ सिमाना पर्छ क्या। सो अब यो वास्तवमा जुन यो पुल देख्नुभयो नि, यो पुल चाहिँ ओहो वाउ, गुडलक, म यसलाई गुडलक मान्छु क्या। यो पुल भनेको चाहिँ ठ्याक्क तपाईँको तानसिन र पाल्पा, ए सरी गुल्मी र पाल्पा। म यहाँ अहिलेसम्म यसरी बिसाएको थिएन क्या मैले बाइक होइन, तर आज म फर्स्ट टाइम बिसाउँदैछु क्या। म चाहिँ तपाईँलाई देखाउनु खोजेर यहाँनिर। अया। मेरो बाइकको कन्डिसन हेर्नुहोस् पहिला, पुरा धुलो छ नि त होइन, धुलोभन्दा हिलो बढी छ क्या, धुलो कम हिलो बढी छ। एटलिस्ट कमसे धुलो त भएन, त्यही राम्रो। यो चाहिँ हामी अहिले यहाँ चाहिँ म तानसिनमा छु होइन। सो यहाँदेखि चाहिँ गुल्मी हो क्या।